6 जना मात्रै देखाइरहेछ।
गगन दाइ नेपाल आउनु भइसकेको रहेछ भन्दै नभन्ने तपाईँ।
कहाँ?
गगन दाइले स्टोरीहरू हाल्नु भएको थियो त, देखा जस्तो लागेको थियो।
ए ठिक छ नि। त्यो दाइ वार्ड नम्बरको
कस्तो लाग्छ साझा।
टक्क हेर्छु। अनि म नि आउँछु नेपाल छिट्टै, मिस हानेर आउँछु नेपाल आएर मौसम सौसम वाल मिस हानेर आउने क्या। अब टक्क हुन्छ नि, टक्क गर्ने भने त्यो चिसो च्याङ हान्न जान पाए पो होइन। अनि टक्क रैला हुन्छ क्या। अब त्यो आफ्नो ठाउँहरू चाहिँ त्यस्तो बेला मिस गर्दैछ, जात्रा बेला वाइल मिस गर्ने
दाइ हुन्छ नि त्यस्तो। के छ नि
वाइल हुँदो रहेछ। त्यही अब म दुईटा तिनवटा गरेर 6-7 महिनामा आउँछु,
त्यो बनाउनु पर्छ दाइ। केटाहरू पर्खिरहेको छु दाइ, म पनि पर्खिरहेको छु।
6-7 महिनामा आउँछु। अनि त्यसपछि टक्क गरौँला होइन। बाँकी त्यही हो, सबैजना सन्चै होला होइन, सन्चै होस् होइन, त्यही हो मेन कुरा भने।
ल है, राम्रोसँग बस्नु पर्यो, टेक केयर गर्नु पर्यो केटा हो आफ्नो।
अनि केयर गर्नु पर्यो, भगवान्लाई म केयर गर भन्छु सबको होइन। त्यही हो, त्यही खुसीमा भगवान्को लागि एकचोटि सबले एक सेकेन्ड मौन धारण गर्नु पर्यो।
राम दाई आउनु भयो है, राम दाई आउनु भयो।
हेलो हेलो रामदोस, के हो तिमी चाहिँ लाइभ हेर्दै गायब हुँदै लाइभ हेर्दै गायब हुने? त्यहाँ झन् मैले त्यत्रो जङ्गे भाइलाई चिनाएर हुन्छु, जङ्गे भाइ ऊ पनि नुवाकोटको है, त्यतै बस्छ भनेर मलाई। अनि तिमी चाहिँ गायब। खाना खाएको छैन भाइ, तिमीले खायौ? जङ्गे भाइ नै आफ्नो त्यहाँ नुवाकोटको भाइलाई त्यहाँ माछा पोखरीतिर यसो नेपालतिर नुवाकोटै सम्धिहरू भएर तिमीहरू
दाइ हँसाइदिने के।
फेरि रामदोस रहेछ धन्न। म त अहिले यार कहाँनिर भनेर दिल्लीतिर छु, दिल्लीतिर। यो के भयो प्रणय भाइ, के छ? केटाहरूलाई गर्लफ्रेन्ड पनि खोज्दैन, म चाहिँ सिङ्गलै मार्ने भयो मलाई ला। फेरि डिस हान्ला केटाहरूलाई गर्लफ्रेन्ड पीडित भनेर हान्यो भने के हुँदैन। ए म गर्लफ्रेन्ड पीडित हो भन्दै हान्छु म नि, फर्काइदिइहाल्ने हो।
रिप्लाई
के लाग्यो, जे हान्यो पनि फर्काइदिन्छु क्या।
5 लाख आउनु पर्यो दाइ, जे हान्यो नि फर्काइदिने हो नि त।
अब कम्प्रोमाइज गरेर म चाहिँ त्यही बेडसिट मेरो भयो भने म चाहिँ कम्प्रोमाइज गरेर 6 लाखमा भाइ।
क्या खर्च।
बोलचाल कि भाइ नै हुँदैन, बाहिर रिल्स मात्रै पठाउँछ अनि त्यही भएर होइन भाइ, म यस्तो कहिले कहाँ कहिले कहाँ भएर हुन्छ क्या, त्यही भएर नि हो। र भाइ कहाँ जानु लाने भोलि? भाइको ट्रु लभ परिरहेछ अनि बुहारीसँग व्यस्त होला भनेर भाइहरूलाई नि मेसेज नगरे हो मैले। भाइहरूको ऊ लभ पर्ने भने 17-18मा रहेछ यार।
त्यो पछि चाहिँ के हुन्छ नि दाइ यार, मलाई नि यसो टिप्स एन्ड ट्रिक दिनु।
हस् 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 हस्, ओके भाइ, म फलो ब्याक दिन्छु। खै केटाहरू क्वेसन मी है, कस्तो आजभोलि म चाहिँ अल्छी लाग्ने मलाई बिचमा यस्तो मुझे मलाई पनि हुन्छ नि त, अब म नि मुझे मान्छे हो अनि मैले त्यो मुझे क्या मुझे डाउन भएको बेला चाहिँ क्या हेड कमेन्ट आउँछ क्या मान्छे होइन।
हजुर,
मलाई अहिले हेड कमेन्ट गर्दैन क्या, स्याभेज रिप्लाई दिउँ भने मैले हेड कमेन्ट गर्दैन कोही पनि।
त्यही भएर मुड खराब भयो होला चाहिँ होइन, मुड खराब बनाउन अनि मुड खतरा भयो होला चाहिँ कोही नआउने क्या दाइ।
यो भोसडा कहाँ जानु लाग्यो यार? बिचको म्युजिक सुन त। के खोज्ने यार, आफूलाई नेवार नेपालीको अरू हेर्न मन लाग्दैन यार साथी यार। नेवार नेपालीको अरू मैचै चाहिन्छ क्या मलाई, टक्क मैचा मैचा नै चाहिन्छ क्या साथी होइन टक्क।
मैचा
गीत सुन्दा फेरि बिहार बस्यो भने इन्डिया भन्ने थियो मान्छेले बिहार भन्छ नि, फेरि बिहार होइन नि फेरि गाइज। इपी अब इपी अनाउन्स गर्छु, अनाउन्स I mean म एउटा भिडियो झार्छु त्यसपछि अनाउन्स गरिदिन्छु इपी टक्क।
बर्थडेको बेला नि सरप्राइज आउँछ होला नि दाइ एउटा।
आउँछ नि केही न केही त, बर्थडेको दिन आउँछ दाइ है भनेपछि अनि त्यो सरप्राइजै भएन नि भाइ।
भन्दै के हो दाइ फ्लोमा।
केही छैन भाइ। के भन्छ? डाँडीले यार यसो तिमी खोइ मैचाहरू खोजिदिँदैन यसो सोल्टिनीहरू यताउति यार त्यत्रो छ, डाँडीले खोजिदियो भने त टक्क हुन्थ्यो भन्ने कुरा थियो।
हुँदैन र पो है दाइ।
अँ अनि टक्क म नि अब एकचोटि मात्र लास्ट लभ पार्ने हो, अनि सिधै बिहा हानिदिने भाइ यार, सिधै साथी साथी। बर्थडेको दिन आउँछ गीतहरू केही, अनि त्यसपछि के भन्छ इपी अनाउन्स गर्छु म। त्यही हो, बर्थडेको बाद जुन गीत आउँछ त्यो इपीबाटै हुन्छ।
ल है, स्टे ट्युन दाइ।
इपी चाहिँ म एकैचोटि झार्दिनँ, किनकि एकैचोटि झार्नलाई नेपालमा जस्तो सुकै खतरा आर्टिस्ट भए सरी के भन्छ भ्युज आउँदैन।
हो नि दाइ।
अनि त्यही भएर म एक एकले गरेर खोजिदिउँ त भनेर साथी तिमी पनि यार कहाँ यार,
सोध्ने हो र त्यो त?
सोध्ने होइन नि साथी यार, तिमी त यार।
सोध्ने होइन नि दाइ त्यो त।
म भोलि नै आइहाल्छु साथी नेपाल फेरि। जहाँको भयो भने गोलेको भयो भने हुन्छ, कोनेको भयो भने हुन्छ, थानेको भयो भने हुन्छ, अनि कोन्टीतिरको भयो भने हुन्छ, जताको भयो भने हुन्छ।
हुन चाहिँ हुनु पर्यो है एउटा त।
दाइ आजकल धीरज दाईसँग बोल्नु हुँदैन अरे, भेटै छैन, बोलचालै हुँदैन क्या, भेटै छैन, भेट्यो भने बोलचाल हुन्छ कि होइन त डानिल दोस्त? भेटै छैन आजभोलि, अनि भेटै भएको छैन, भेट भयो भने त होला नि। डानिल यार छ्याङ चाहिँ तनाव लाग्छ भने छ्याङ चाहिँ के छ अरे, तिमी बाहेक सब छ।
दाइ मोड अन भयो क्या दाइ? स्याभेज मोड अन भयो क्या?
होइन यसो
हल्का बेला बेलामा चुच्छ।
के त्यो चिज
त्यही भनौँ दाइ अब।
होइन भाइ यार, खोज्न गएको। ओके साथी यार, खोज ल प्लिज है, इनबक्समा है साथी है, टक्क। अनि बिहे गर्नुपर्छ अब छिट्टै, बिहे गर्ने उमेर भइसक्यो यार, उमेर ढल्किसक्यो है, 20 वर्ष लागिसक्यो यार। छ्याङ हानेर हो, को को छ्याङ खाएर हाने, कहाँ हो तिमी यार? छ्याङ नभन यार, तिमी डानीलाई तिमीलाई पाप लाग्छ, कहिले शिखर आइस भन्छौ, कहिले छ्याङ भन्छौ, अब छोइला चाहिँ नभन होइन।
सिक भइसक्यो।
मलाई सबभन्दा सिक हान्ने त्यसले यार, मा छोइला शिखर आइस छ्याङ चुरो।
बफै पाउँदैन रहेछ नि दाइ।
बफे पाउँदैन क्या, छोइला सोइला त के भन्छ, चुरोट त जुन भयो भने हुन्छ होइन, त्यस्तो चुरोटले त हान्दैन, छ्याङले चाहिँ वाइल हानेर हुन्छ।
दाइ अस्ति नै त एक्सपेरिमेन्ट हानिरहनु भएन र भने।
मलाई नि बोलाउनु है बिहेमा अरे। दाइ हेर्नु न अरे, चिन्दैन भाइ यार, कसरी हेर्ने, को हो के हो, कसैको दिदी बहिनी होला के हेर्नु होइन, कसैको गर्लफ्रेन्ड होला, कसैको बुढी होला, के हेर्नु, यत्तिकै चिनेको छैन।
भोलि गएर डिस हान्यो भने दाइ होइन, अर्को डिस आयो भने।
मलाई नि बोलाउनु है बिहेमा अरे। ओके हुन्छ नि, तिमीलाई बोलाउला नि बिहेमा। अच्छा घर बाहिरपट्टिमा भनेपछि अस्ति नै गएको ठाउँ त होइन नि त्यो? त्यो एक हामी फुटसलबाट गएको थियो नि साथी, त्यस्तो भन्नु हुँदैन टक्क। त्यो मलाई त यार साथीहरू त साथीबाट ललितपुरकैतिरको भयो भने इजी हुन्छ यार, ससुराली जाने हो टक्क, छ्याङ खाने हो।
बफ खाने हो, बफ खाने हो, छ्याङ खाने हो।
यस्तो यस्तो रमाइलो मात्रै कुरा गरेर म मान्छेले किन रिस धेरै पुग्छ थाहा छ? मैले जुन बेला अहिले एकछिनपछि म हल्का कन्ट्रोभर्सी कुरा गर्नुपर्छ, मान्छेहरू लो लगाइदिन्छ क्या।
हो नि दाइ। अनि ठिक छ दाइ, अहिले त चिलमा बस्नुपर्छ क्या, कुनै कुनै बेला गुड बोय नै हुनुपर्छ।
अनि म त Good boy. ए त्यही हो त्यो, के भन्छ, आक्रिस भाइहरूको मामा कि कसको दोकान भन्नु आयो इन्डिया बसेर त्यो होटल।
हटी होटल।
त्यहाँ यार म छ्याङ खुसी डार्लिङ रे नाम च्याउ बिल्ला कसको होइन भने नि, अब कसैको बुढी होला, कसैको गर्लफ्रेन्ड होला, कसैको के भन्छ साथी होइन, कसैको गर्लफ्रेन्ड होला, अनि के भन्छ कसैको छोरी चेलीबेटी होला नि, त्यत्तिकै नचिने मान्छेलाई। पर्पल जस्तो चाहिँ हुँदैन है दाइ, गुड बाई चाहिँ रे। हुँदैन हुँदैन, Purple is a very good boy, Purple is good boy भने very very good boy Purple.
ल, त्यसलाई भेरी गुड डे हामीले ल।
ए थाहा भयो डानियल कस कहाँ भनेर थाहा भयो थाहा भयो। ऊ एसबाट नाम आउनेकोमा उसकोमा होइन तिमीहरू अहिले त्यहाँको छ्याङले अस्ति तर त दामी लाग्छ मलाई त्यहाँको छ्याङ।
ए
यहीँ बिहे जस्तो छ अरे, बिहे होला खोइ, अब यहीँबाट बिहे हुने भएको भए त बिहेको खर्च पछि थियो कि हुँदैन र पो त। बिहे भएर टक्क म क्या त बिहे गरेर कश्मीर जाने सोच्थेँ होइन, हनीमुन मनाउनु, टक्क कश्मीरमा टेररिस्ट एट्याक भइदिएर क्या। तुम हिन्दू हो भनेर सोध्यो भने नै जनाब म हिन्दू नै, कसरी भन्नु? आफूलाई सबभन्दा ठुलो लाग्छ, जातपात भन्दा ठुलो लाग्छ धर्म। मलाई जातपात सबै एउटै बराबर लाग्छ क्या, सबै मलाई जातपात सबै मलाई जातपात भन्ने बित्तिकै केटा र केटी मात्रै लाग्छ क्या। तर धर्म चाहिँ फेरि मलाई सबभन्दा हार्डकोर धर्म।
कन्ट्रोल कन्ट्रोल दाइ, कन्ट्रोल।
दाइले त पहिला एकचोटि पर्पल अन्डरग्राउन्ड हुन पातेर नो हेट कमेन्ट छ क्या, नो कमेन्ट नो कमेन्ट हुन्छ नि होइन। खै थाहा छैन पर्पल के हो कसो हो, मलाई थाहा छैन, पर्पलको कुरै गर्नु हुँदैन क्या। ठिक छ, म्युजिक गरिरहेको छ गरोस्, किप गोइङ।
गरोस्।
इन्डस्ट्रीमा चाहिन्छ क्या यस्तो। आफ्नै रेकर्ड्स किन छोडेको ब्रो रे? आफ्नै रेकर्ड्ससँग राम्रो छ मेरो अझै पनि रिलेसन। मेन कुरा भनेको अब पछाडि अरूले के भन्छ चाहिँ थाहा भएन होइन, पछाडि के कुरा चल्छ थाहा भएन। मेरो साइडबाट अनि उहाँबाट पनि केटाहरूकोबाट राम्रै छ हो होइन, टक्क राम्रै छ जस्तो लाग्छ। आफ्नै रेकर्ड्समा चाहिँ के भयो भन्दाखेरि ममा पेसेन्ट भएन होइन, टक्क हुन्छ नि, म धैर्य नै गर्न सकेन क्या। मलाई मन लागेको बेला झार्नु मन पर्ने, मन नलागेको बेला नझार्ने, यस्तो त्यस्तो भयो। आफ्नो मर्जीले चल्न सकिनँ, किनकि मेरो लागि चाहिँ रेकर्ड लेभल होइन जस्तो लाग्यो होइन। आफ्नै रेकर्डमा मेरो राम्रै छ, नराम्रो छैन भन्दिनँ, राम्रै छ सबसँग होइन। मेरो साइडबाट राम्रै छ, हामी भेट्दा बोल्छौँ। अझै पनि स्टिल छोडिसकेपछि नि अब म नेपाल आएँ भने चिलसिल गर्छौँ, बस्छौँ होइन, त्यही हो। मोदी आउला फेरि रे, मोदीजी आउनु हुन्न, मोदीजी भन्नुपर्छ है, मोदीलाई गोदी हान्नुपर्छ फेरि। त्यही हो, आफ्नै रेकर्ड चाहिँ भने हो, आफ्नै रेकर्ड चाहिँ मान्छेले भन्ला स्निच स्निच गर्यो यस्तो यस्तो गर्ला, केही छैन।
मोदीलाई मस्का हान्नुपर्छ नि दाइ, कहाँ गोली।
आफ्नै रेकर्ड हाम्रो त्यही, मैले खासै अगाडि खुलेर कुरा गरेन, पछि भने दाइ म चाहिँ छोड्न लाग्यो यताउति, त्यही हो, केही छैन। अनुप दाइहरूसँग मेरो कसैसँग केही छैन। अनि आफ्नै रेकर्ड्स पछि मैले रेकर्ड लेभल गरेन, के टाउनमा काम गरेको थिएँ दुईवटा तिनवटा, अनि अहिले आफै गरिरहेको छु, त्यही हो कामहरू आफै गरिरहेको छु।
ओजी रेकर्ड लेभल हो।
होइन होइन, हो अर्कै हुन्छ, सर्टिफाइड थक्स आउँछ पछि,
केटाहरूलाई कन्सर्टको पनि व्यवस्था हुन्छ है पछि।
कन्सर्ट सन्सर्ट सब हुन्छ, त्यही हो मेन कुरा भने त्यही हो। अब त्यही हो, लाइभ साइभ इन गरिदिउँला। अहिले म झ्याप भयो भने लाइभ आउँछु होइन, टक्क होइन, नभए चाहिँ लाइभ।
कहाँ दाइ अहिले जान लाउनु भएको?
अनि 6 जना मात्रै मान्छे छ, फेरि यसो मेसेजमा
मेसेज आयो क्या दाइ?
एकछिन होइन, एक दुईजना सब बक्चुती गरेर बोलिदिउँ न होइन। अनि फेरि लाइभ अहिले यस्तो हो नि त, नयाँ आइडी भएर पनि नआएको त, नभए त कुनै टाइम त थाहा छ नि सबलाई।
अँ दाइ, थाहा छ नि दाइ।
त्यही त, मान्छेहरूले के सोच्छ थाहा भएन। अनि त्यही भएर हो। यो स्टुपिड वुमन म्यान के छ ब्रो यार, अनि मेसेज गरेर रहेछ, त्यो हो मतलब रेस्पेक्ट होइन। हेलो युनिस साख्य 12 के छ, पढ्नु पर्दैन, खाना खानु पर्दैन, सुत्नु पर्दैन, के हो लाइभमा आउने हेर्नलाई दाइहरूले मुख छाडिरहेको हुन्छ, के के बोलिरहेको हुन्छ। ए सर्टिफाइड थक्स पुग्छ माथि, यस्तो मैले मात्रै पुऱ्याउने होइन, सबैजना सबले पुऱ्याउनु पर्यो क्या।
बाबे ग्याङ मेरो सर्टिफाइड।
अब सर्टिफाई जेमा पनि सर्टिफाई सर्टिफाई हान्नु पर्यो, टक्क सर्टिफाई राख्नु पर्यो जेमा पनि, यताउति हान त्यहाँ सर्टिफाई होइन। एक टाका थाहा छैन ओजी ग्याङ कति थियो होइन, मैले त्यति छोड्दा किनकि सबैजना ओजी ओजी बन्नु खोज्यो, हाम्रो सर्टिफाई हो क्या।
अन्त
अब ग्याङको नामै सर्टिफाई, पाटन होस्, भक्तपुर होस्, ललितपुर होस्, जे पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै होस् होइन, झापा सापा काँकरभित्ता दमक समक सब ठाउँ होस् क्या।
सर्टिफाइड चलोस् है केटा हो।
देखो मेरा भाई कुणाल आ गया, मेरा भाई फिर यूके से है, यूके मतलब उत्तराखंड से, हल्द्वानी से मेरा भाई। अरे कुणाल भाई बोल दो यार, कहाँ रे वो, कहाँ चला गया? उसके यहाँ नजदीक रहता है वो सौरभ जोशी है ना, सौरभ हिंदी बोले सौरभ जोशी क्या।
ल त्यो भ्लगर।
त्यसलाई अस्ति हामीले मलाई त्यसको जी वागन छ क्या, म अनि उता गएको बेला त्यो उत्तराखण्डले बस्छ हल्द्वानी, अनि त्यसपछि म गएको थिएँ, अनि केटाहरूले ल्याङ गरिदिने भने त्यसलाई त जहाँ देख्यो त्यहाँ केटाहरू बाइक बटार्ने चेताइदिने क्या, अब कुद्नै नदिने, अगाडि पनि पछाडि पनि सर्नै नदिने भने भिडियो सिडियो बनाइरहेको थिएँ।
अँ दाइ,
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि सेलिब्रेटी सेलिब्रेटी ल होला जस्तो लाग्छ। मैले चाहिँ केही गरेन, केटाहरूले चाहिँ वाल गरिदिने क्या, त्यहीँ हल्द्वानी नै बस्दो रहेछ।
कहाँ दाइ
अनि म नि अस्ति हल्द्वानी गएर बसेँ नि 10 दिन जति होला कति।
त्यतैदेखि त्यो चर्च पनि त्यतै होइन दाइ?
अँ भाइ यार, तिमीलाई पठाइदिएँ मैले भिडियो फोटो।
भिडियो त पठाउनु भएको छैन।
कसरी चर्च थाहा भयो त?
भन्नुभएको थियो दाइ यार, कस्तो बिर्सिनु भएको थियो।
ए ए तोप बेसी थियो होला त्यतिखेर। अनि त्यही हो भाइ, के भन्छ, दामी छ चर्च, त्यसमा पनि म भिडियो सुट गर्छु गर भनेर सोचिरहेको छु। बवाल छ क्या, लभसँग एफ्रो टाइपको, अनि कुनै ड्रिल सिल टक्क हुन्छ नि त्यस्तो टाइपकोहरू दामी लाग्छ।
अँ मेलोडी प्लस ड्रिल
अँ अँ मेन कुरा भने त्यही हो भाइ यार। बक्चोदी गरिदिउँ, फेरि मान्छे बोलाइदिउँ म एकचोटि बक्चोदी गरेर।
हान्नु मान्नु दाइ।
बक्चोदी नगरौँ यसो कन्ट्रोभर्सी कुरा निकाल्नु फेरि आउँछ मान्छेहरू, यस्तो हुन्छ क्या। स्क्रिन रेकर्ड गरेर होला, मलाई त बालै लाग्दैन। न्युज आज भोलि भोलि पनि आउँछ है, अघिको दिउँसोको न्युज।
अघिको दाइ हालिसक्यो होला दाइ अघि।
अनि भाइ दाइलाई होइन न्युज बनाइदिन्छ, न्युज बनाइदिन्छ। हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ अपडेट विथ सजनमा। के छ गाइजहरू, तपाईँहरूलाई आज स्वागत छ बादलको। यसरी बोल्दैन तिनीहरू, कसरी बोल्छ?
फेरि पनि आएका छौँ हामी।
देख्न सक्नुहुन्छ ओजीले चाहिँ कसरी योयोसँग बिफ भयो भनेर आज खुलाउनु भएका छ। हस् त धन्यवाद। लाडो ल ल म काट्दै।
अनि टक्कर ल ल
ल भाइ भाइ हल्का बक्सदी सुरु हुन्छ क्या मेरो फेरि।
हुन्छ हुन्छ।
जेबी दाइ अरे त्यहाँ सर्टिफाई ग्याङहरू सरू पनि हो, सर्टिफाई ग्याङलाई स्वागत छ है सबलाई। जान लाग्थ्यो सर्टिफाई काल्पनिक देख्ने बित्तिकै मलाई जान मन लागेन।
ल स्वागत छ है। ल
ल
ल काल्पनिक दाइ हो कि भाइ?
सबले अब जति पनि छ सर्टिफाई ग्याङ है, फेरि सर्टिफाई ग्याङ लागेर मेरो अफसर्सकै गीत सेयर गरेर रहेछ भने मैले फोटो सेभ गरेर राख्छु, जहाँ भेट्यो त्यहीँ जान्छु चाकमै चाकमा।
ए रुपेश भाइ पो के छ खबर?
अब सर्टिफाई ग्याङ है सबैजना जति पनि छ सबै सर्टिफाई ग्याङ है, सर्टिफाई सबले प्रोफाइल सोफाइल यताउति सर्टिफाई राख्ने क्या है। किनकि थाहा छ नि केटाहरूलाई, मैले जुन ग्याङ समातेँ जुन ग्रुप समातेँ त्यही हिट हुन्छ नि, थाहा छ नि। एक्जाम्पल देखिरहेको होला नि केटाहरूले, त्यो ठाउँमा त ऱ्यापरहरू जन्मिरहेको छ नि अहिले, थाहा छ नि केटाहरूलाई।
ल है दाइ, हल्का हल्का मसला थप है दाइ।
जुन ग्रुप मैले बोकेँ त्यही ग्रुप चल्छ, थाहा छ कि छैन?
लेगेसी अहिले पनि फलो भइरहेछ है दाइ।
लेगेसी हुन्छ क्या, सबैको हुन्छ क्या। अहिले मेरो भोकल जस्तो हान्न खोज्छ क्या सबले ड्रिलमा
हो।
होइन। के हानेको थियो मेरो गला होइन, कस्तो मेरो के भनेको थिएँ मैले, कसरी मेरो गला भारी गला हाबी, अनि मेरो अनि के भन्छ फ्लो हेभी होइन, त्यो ड्रिलमा लाग्छ तिमीहरू बेबी होइन, के के मैले लेखेको थिएँ हो यत्तिकै सोचेर।
यो सुदीप पासा यार, के छ यार खबर?
को हो सुदीप? सुदीप भाइ कुन हो?
सुदीप छेत्री उता
हाम्रो उता जुम्लाको?
तपाईँहरू यार जुम्लाको होइन?
ए सरी सरी, म त ऊ सुदीप भनेको हाम्रो सुदीप गौतम क्या।
अब 100 क्या। ए सुदीप त अहिले उता भक्तपुरतिर छ दाइ।
अँ अनि
ऊ पनि खुङ्खार हान्छ नि दाइ, 100 हो नाम चाहिँ, बवाल छ उसको नि।
ए पठाउनु मलाई लिङ्कहरू पठाउनु।
ए हुन्छ नि दाइ, म अहिले पठाउँछु, बवाल हान्छ उसले।
राम्रो जति सबै सर्टिफाई ग्याङमा है, ट्यालेन्टेड जति आर्टिस्टहरू, भोकल एक्स्ट्रा भएको मान्छेहरू सबैजना सर्टिफाई ग्याङमा है। सबैलाई
भोकलको मात्र कुरा नगरौँ नि दाइ, ट्यालेन्टको लिरिक्सहरू।
ट्यालेन्ट पनि भएको, अझ भोकल युनिक भएको, त्यही अनुसारले म गर्छु नि, लाइनअप बनाउँछु नि। यसले यस्तोमा हान्छ, यो त्यसमा हान्छ, अर्कोले यसमा हान्छ।
दाइ।
अब भोकल सफ्ट छ, चप्पर हान्न सक्ने टाइपको चप्परलाई दिइदिने,
अँ अँ दाइ,
अनि हल्का लो हान्छ भने मेलोडी दिइदिने।
अँ दाइ,
खाना भएको छैन, म लाइभमा बसिरहेको छु, अनि त्यही भएर भएको छ। त्यही हो, बाँकी त के भन्ने।
केटाहरू जोड्नुपर्छ।
सर्टिफाइड ग्याङमा सबै हुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर सबै जति पनि ठाउँ छ नि, नुवाकोट, धादिङ सादिङ। फेरि त्यो मलाई मेसेज गरेर दाइ सर्टिफाइड ग्याङलाई यस्तो भनेर चाहिँ दाइ के भन्ने भनेर ल्याङ गर्ने होइन मा भाइहरू पनि फेरि ल्याङ, दाइ ओजी ग्याङ यस्तो, ओजी ग्याङलाई यस्तो भनेर चाहिँ दाइ म्याचिङले थर्का न भाइहरू भन्ने भनेर थर्काउनु पऱ्यो क्या।
त्यही भएर दाइ नै आउनुपर्छ भन्ने छैन नि दाइ।
अनि म जुत्दै बस्नु, अनि मैले भर्खर 16 वर्षको फुच्चे हुन्छ, अनि दाइ यसले तपाईँको बारेमा यस्तो भनेर चाहिँ दाइ म चाहिँ देख्ने बित्तिकै थर्काउनु पऱ्यो नि होइन।
त्यही भएर त्यो कामै लाग्ने केटाहरू पनि अलि होस् न, आँटी होस् न।
दाइ यस्तो भन्नु चाहिँ दाइ तपाईँ अब मेरो रिस, म शान्त बस्ने मान्छेलाई नि म त्यो पठाएको पठाएको गरेर मलाई रिस उठ्छ क्या। अब
उल्टै भाइलाई यसो सम्झाइदिउँ क्या हो जस्तो लाग्छ होला त।
यस्तो यस्तो भएको थियो, तिमीलाई थाहा छ एकचोटि त्यो हाम्रो पहिला ओजी ग्याङ राख्ने बेला त्यो एउटा मुजी कुन चाहिँ ठिस थियो नि भाइ,
के दाइ? ए अँ दाइ, त्यो ग्रुपमै आएको थियो नि त्यो।
रन्डीको छोरो, मैले सम्झाएँ होइन, मैले एग्रेसिभमा सम्झाउँछु म।
कहाँ दाइ, पहिला पहिला त बिग फ्यान दाइ, बिग फ्यान दाइ भन्नु।
सुन सुन, पहिला सुन, त्यही त भने ओजीको जस्तो मलाई कोही लाग्दैन भने फर्स्टमा के भन्छ, म अति नै ल्याङल्याङ गरेर त्यो एउटा ग्रुपमा को केटीलाई मुख छाड्छ, मैले भने केटीलाई मुख छाडेपछि अब ग्रुपमा भएपछि मुजी केटी जेसुकै हुँदा पनि होइन मलाई रिस उठ्छ क्या।
अँ
अनि त्यसले केटीलाई मुख छाडेछ, छाडेछ होइन, मेरो मलाई कसले पठाइरहेको थियो त्यसको खै के यस्तो गरिदिन्छ समथिङ के भनेर रहेछ।
अँ अँ
अनि त्यसपछि म सम्झाउँदा होइन बज्र होइन एग्रेसिभ नहो होइन ऊ त्यो भनेर अनि बज्रले सम्झाइदियो अझ कलमा होइन, बज्रले सम्झाइदियो क्या।
अँ
ल सम्झेँ क्या, त्यति टाइमलाई सम्झेँ क्या, अझ म एग्रेसिभ हुन्छ दोस्त छोडिदेऊ म सम्झाउँछु भनेर सम्झा।
अँ
पछि त मैले त्यसको 5-6 दिनपछि त बज्रलाई यताउति भनिरहेको रहेछ माचिने होइन, म यस्तो यस्तो भनिरहेको रहेछ, त्यो को फुच्चे हो क्या फेरि। अनि त्यसपछि मैले माचिने अनि त्यसपछि छोरा तँलाई माचिङ माया बेसी भए यताउति उताउति भने होइन।
त्यही त्यो मुजीको भाग्य चम्कन दाइ कलमा बोल्दा
होइन त रबिन भाइ नै आएर रहेछ, रबिन भाइ हो कि भन नि त्यो फुच्चेलाई म चाहिँ को फुच्चे अरे त्यो उठाएको थियो नि, रबिन भाइले पनि थर्काएको थियो होइन, सबले थर्काएको थियो। अनि त्यसपछि त्यो होइन हौ त्यसको के थियो क्या, यता कता बस्छु भन्दै थियो, गोर्खातिर हो कि होइन, गोर्खातिर होइन हौ, कुन ठाउँ चाहिँ बस्छु भने गोर्खादेखि उतातिर बस्छु भन्थ्यो, कता बस्छ हौ
नामै बौला हो कि के पो थियो त्यसको? त्यो लामो लामो कपाल भए भन्नुभयो भने दाइ।
खोइ कस्तो थियो फेसै बिर्सेँ क्या अब त्यो थियो कि थिए त्यो मुलाको न अनुहारै बिर्सेँ क्या मैले, नाम देखेन मात्रै चिन्छु क्या मैले।
अँ
अनि त्यो थियो मुला नमुना मुलालाई किक आउट हानेर पछि मैले नामसाम उतो गर्नुलाई ब्लग स्लग गरेर अति गर्नु पर्यो यार, त्यस्तो चाहिँ नगरेको हुन्छ नि।
अँ, होइन,
अब त्यो मान्छेलाई आफै मजबुर गर्छ क्या।
त्यसले नाम पनि चेन्ज हानेको थियो कि अझ त्यही नाममा स्ट्याटस लेखेर त्यहाँदेखि लेखेर हालिदिएर।
त्यही भएर चाहिँ म उतो लाएर अनि थर्कायो त्यसलाई लो है, त्यति साह्रो पनि गर्नु हुँदैन, जसले जे गर्छ गर्छ छोडिदिनु पर्ने रहेछ क्या भाइ।
अँ दाइ, अँ अन्त अलिक बुझ्दैन
पोखराको होइन, पोखराको होइन, त्यो कहाँको थियो क्या, यो पोखरा हो कि गोर्खादेखि यता आसपास थियो क्या, कता हो कता मलाई नि एक्ज्याक्टली थाहा भएन क्या त्यो ठाउँहरू भन्दा त गोर्खा बेनी होइन होइन गोर्खादेखि उता कुन छ
नवलपरासीहरू त्यो।
त्यो साइडै होइन क्या भाइ, नवलपरासी काउसती उता काहीँ पनि होइन क्या। पुलिस आयो फेरि लामो केही छैन नि गोजीमा के अरे हुन्छ। अनि त्यही त्यसमै हो क्या, फुद्दी त नलागे के पुलिस। बुझ्यो मैले के भने भाइ?
अँ बुझिरहेको छु दाइ।
ए बिहानको लौडे फुद्दीको नलागे।
अँ,
अनि
फुद्दी भनेर त वाइल्ड चल्छ है त्यो त दाइ।
हल त नेपालको वाइल्ड छाडा हो नि,
वाइल्ड छाडा अन्त
त्यही भने चुत भने नै हो क्या भाइ।
थाहा छ है दाइ।
यस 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 तनहुँतिर होइन, तनहुँबाट यता अर्को तनहुँबाट हो, यस्तै त्यस्तै ठाउँ थियो क्या त्यसको।
हजुर। आबु खैरेनीतिर।
यस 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 त्यो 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 साइडको थियो क्या। अनि म कहाँ सोचे सोचे भइदिएर कति वर्षपछि त्यो फुच्चेलाई नि वाइल्ड गरेँ है,
अँ दाइ, त्यो बेला पनि वाइल्ड भयो अनि ग्रुपमा।
जङ्गै भयो नि भाइ। चुरोट खाँदैन भाइ, फर्स्ट टाइम जङ्गे भएर चुरोट खाँदैन भाइ, खाँदैन दाइ, रक्सी खाँदैन दाइ, खाँदैन भाइ, चिसो खान्छौ खाँदिनँ दाइ। अनि किनभने दाइ मेरो उ त्यो भइरहेछ, केही खाँदैन ल, केही नखाने मान्छेलाई भइदिएर आयो भाइ तिमीलाई। जब कि
त्यतिखेर त कहाँ छुट्टै प्रब्लम थियो नि।
अहिले त ठिक भयो होला नि।
अहिले त ठिक छ दाइ।
हामी तोङ्बा खाने बेला जाडो महिना थियो होला है।
ब्ल्याक टी हानेर बस्यो नि त, ब्ल्याक टी कि ग्रिन टी?
हामी तोङ्बा खाएर चाहिँ त्यो जाडा भन्दा यतापट्टि क्षेत्र पार्टीमा। अनि तिमी चाहिँ मुगलिन माथि हो कि कता हो त्यो त्यतै हो क्या।
अँ
अब खैरिन कता, अब खैरिन त होइन होला यार, अब खैरिन भने त बाटोमै पर्छ यार। कहाँ जेसुकै जस्तै मुजीको के कुराहरू राख्नु होइन। अनि त्यसपछि त्यतिखेर जङ्गे भाइ भेट्न आएको बेला एकचोटि अर्को टाइम कुनमा आएको थिएँ मैले, इन्द्र जात्रामै जङ्गे भाइलाई त्यहाँ छोडेको।
ए उहाँ दाइ हामी स्कुटरमा धोबी चौर घुमिरहेको थियो दाइ।
हो नि इन्द्र जात्रामा भने मैले तिमीलाई छोडेको। स्कुटीमा यति जाम थियो जाम थियो, त्यहाँ केटाहरू पनि रथ लिएर आइरहेको थियो, कोही कता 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 स्कुटी कहाँ।
अँ नालीमा कोच दिइरहेको रहेछ दाइले।
तर लडाएन नि त अहिले।
अँ
खाना खाना भयो भाइ, भएको छैन भाइ तिम्रो भयो। म खालि खाना खाएँ कि खाइनँ आफै बिर्सिन्छ भने खाना खाएँ कि खाएन।
त्यो डिक्कीमा खुकुरी ट्वाङ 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 हानिरहेको थियो दाइ फेरि आफ्नै सामान।
कराएको कराएको त्यतिखेर हुन्थ्यो। अब त बोक्दिनँ होला मैले खुकुरी सुकुरी के बोक्नेमा बचपन गइसक्यो जस्तो लाग्छ।
हजुर।
अब एउटा समुराई बोक्छु होइन, समुराई बोक्नु रन्डी जहाँबाट त्यहाँ तेर्छ भने माछिने ज्याम। अब त वार्निङ कुरै नगर्ने क्या।
अँ सिधै
मिलन दादालाई बोलाउनुहोस्, यसो मिलन दादालाई बोलाउनुहोस्, मिलन दादालाई बोलाउनुहोस् भन्ने।
मिलन दादा आएर घिसार्लै जस्तो।
लाइभ बस्दा बस्दा नथाक्ने रहेछ अरे। अनि बहिनी यार कहाँ थाहा या युट्युबमा लाइभ आउने भने एकछिनमा आउँछ, धेरै डाटा काट्छ क्या मेरो, म डाटाबाट बसेर आएको छु। हो नि बहिनी यार के गर्नु, लाइभ बस्नु पर्यो, के गर्नु, सिङ्गल मान्छे होइन, कतै मिङ्गल भइहाल्छ कि, तिम्रो साथीहरूले लाइभ हेर्छ कि भनेर बस्दा नि यसो टक्क। खोइ लाइभ तिम्रो साथीहरूलाई बोलाउन, तिम्रो साथीहरू सबै फेरि 16-17 होला अनि।
हामीलाई 18+ चाहियो दाइ है, हामीलाई होइन तपाईँलाई।
भाइको चाहिँ 24+ छ होइन,
दाइ कस्तो फेरि लाइफमै
जिस्का भाइको भाइ नै भइसक्यो नि 24।
म कहाँ 24 लाग्छ दाइ?
धोकेबाज रे बोका हो रे ल, धोके कसरी धोकेबाज भयो बहिनी? मैले कसलाई धोका दिएको छु? एकजना मान्छेले त सबले मलाई धोका दिएछ।
के हो आरोपहरू लाग्न पो थाल्छ दाइ त।
फेस देखायो भने झन् मन पराउँदैन क्या, त्यही भएर नदेखा हो क्या। अलिक पिम्पल कम जाओस्, अझै अझै जाओस् हल्का, अनि त्यसपछि देखाउला नि के छ र।
केटाहरूले देखाएको छैन अहिले, अहिले कति चमक आइसक्यो दाइको।
16-17 के गर्नु त? ठिक छ नि भाइ, देख्छ नि बिस्तारै।
बिस्तारै देख्छ नि दाइ।
बोका हो रे, बोका सोका केही पनि होइन, म सबभन्दा सोझो हो। आजकल लास्ट बिजी है रे, के गर्नु बहिनी, तिमी बोयफ्रेन्डसँग चुप्पा सुप्पा खाएको फोटो हालिरहेको हुन्छ, दायाहरूलाई हेर्ने अल्छी लाग्छ। अनि त्यस्तो राख्नु हुँदैन बहिनी है, टक्क टक्क उ त्यो हुनुपर्छ क्या, टक्क प्राइभेसी हुन्छ क्या त्यस्तो चिजहरू, त्यो देखाउनु हुँदैन।
गुड लभ गर्नुपर्छ पब्लिकमा।
भोलि एउटासँग पब्लिक गरे हुन्छ, भोलिको 3-4 दिनपछि तिमीसँग रमाइलो गर्छ अनि अर्कोसँग रिलेसन बस्छ, अनि तिमी एक्लै हुन्छ, तिमी पनि बोयफ्रेन्ड खोज्छ नि, त्यो केटालाई पनि देखाउँछ, ए तेरो गर्लफ्रेन्ड त योसँग यसरी फोटो हाल्दा त्यस्तो हुन्छ क्या बहिनी। इम्प्रेस होइन, फेस हेरेर इम्प्रेस गर्ने के काम भने, मन हेरेर टक्क हुन्छ नि होइन। म त्यस्तो फेस हेरेर मनपर्ने मान्छेहरू मनै पर्दैन। फेस हेरेर ल फोटो माग्छ नि, दिक्क छोरी तँलाई फोटो चाहियो भन्न मन लाग्छ मलाई, तर म कन्ट्रोल गर्छु। हो जी तिम्रो बहिनीहरू कोही सिङ्गल छैन अरे, मेरो बहिनी तिम्रो बहिनी।
दाइ क्या भन्दैन क्या कन्ट्रोल गर्छु रे।
यस सर, म त्यो भन्न मन लाग्छ क्या, त्यो कन्ट्रोल गर्छु नि भाइ, म टाइपिङ गरिसके हुन्छ नि। हो जी तिम्रो बहिनीहरू कोही सिङ्गल छैन अरे, को बहिनी मिलाइदिउँ भन नि दोस्त, तिमीलाई त सुहाउँछ क्या अझ।
अँ
रामदोस आएँ म पहिला है, म ट्रु लभ पढ्दा फेरि रामदोसले मेरो दुईवटा गर्लफ्रेन्ड भेटिसक्यो बरु मेरो दोस्तले।
ट्रु लभ पढ्दा दाइ दुइटा।
अनि त्यही भएर त मैले नुवाकोटको मलाई केटीहरूसँग चाहिँ म ट्रस्ट लाग्दैन भने नि।
त्यो कहानी सुनाइदिनु नि दाइ, फेरि सुन्नु मन लाग्यो क्या।
भाइ सबै रोयो भने त्यहाँ अब ओजी फेरि अनि कसले मुटु दुखायो भन्छ नि, सबै रोयो भने रामदोसलाई थाहा छ नि, म टक्क स्कुलबाट लिएर आउँथेँ टक्क होइन, रामदोसलाई टक्क भेट्थेँ होइन, भेट्थेँ होइन म पछाडिबाट रामदोसलाई। अब मेरो टोल अर्कै होइन, म कहाँ टाढा बस्थेँ, रामदोसको टोल नेपाल टाढ क्या, अब माछा पोखरी माथि होइन।
अँ अँ दाइ।
अनि त्यसपछि टक्क जाँदै म खुट्टाबाट रामदोसलाई चिन्थेँ क्या, रामदोस गर्दै म पछाडिबाट बोलाउँथेँ क्या, त्यो दोस्त त पहेँलो खाइदिने नि त।
अँ म नि अस्ति नेपाल टार पुगेको थिएँ दाइ, हिजो अस्ति होइन हिजो केटाहरूसँग भेटेर आएको थिएँ यसो।
केटी फिदा हुने भने मनीमा हो रे, मनीमा हुन्छ, कोही कोहीले मन हेर्छ, अब त्यो सबैले हेर्छ भन्ने त हुँदैन हो। मोस्टली कोही फेस हेर्छ, कोही बाइक हेर्छ होइन, यस्तो हो क्या केटा।
अँ भाइ।
अनुहार face doesn't matter in love when you are wearing helmet and त्यो हातमा हुन्छ नि चाबी होस् क्या बाइकको।
बाइक पनि खुङ्खार हुनु पऱ्यो है, स्प्लेन्डर भएर काम छैन।
के छ आवास भाइ? अँ त्यो दिन भिजा भएको को बहिनी हो भन्दा तिम्रो जिएफ त रे, के भने बुझेन। थाहा छ नि दोस्त, ओजी दोस्तले तिमीले त गेन्जी दोस्त नै भन्छ होइन, सधैँ स्विट 16 स्विट 17 हो नि त। अहिले त उमेर ठुलो भइसक्यो नि, क्या बोर लाग्छ क्या। ल मा स्विट 16 17 घुमाउने उमेरै गयो जस्तो लाग्छ।
काम दाइ दम हुन्जेलसम्म हुन्छ नि त्यसो त्यो आफूलाई।
अँ त्यो बेला नि हल्का मलाई दुःख लाग्ने चाहिँ त्यो कुरा हो क्या। जिस्का फेरि स्क्रिन रेकर्ड गरेर हालिदिएला लाँडै सिटी, मलाई कन्ट्रोल गर्नु मन हो भने जे पनि हालिदिन्छ नि मुजी, मैले फन वेमा हानेर आउने होइन।
हो नि दाइ, अहिले त कहाँ दाजुभाइको मिठो गफ भएर अनि।
मिठो यसो यसो गफ भएर आयो म चाहिँ लाइभमा आएँ, म चाहिँ बक्चुदी गरेर म यो अहिले म मेरो आर्टिस्ट उतेसमा आएकै छैन, म मेरो प्रोफेसनलमा नआइकन पो यसो बक्चुदी यसो सबको साथीभाइ दाइ भाइ बोयफ्रेन्ड सोयफ्रेन्ड भएर कुरा गरेर आएको त।
तिम्रो बहिनी भन्न सुहाउँथ्यो कि त्यो बहिनीलाई ल मुजी मेरो हाइट ठुलो थियो दोस्त, मुजी हाइट पो तिम्रो जत्रो थियो त दोस्त, तिमीलाई पो त्यस्तो लाग्यो त दोस्त। त्यो मभन्दा जम्मा कति 2 वर्ष त थियो हाम्रो एज ग्याप, 2 वर्ष नि थिएन, 1 वर्ष थियो होला। त्यो मुजी अहिले पुगिसक्यो होला कति भन्दैन, मेरो एजै थाहा हुन्छ फेरि सबलाई। अनि त्यति पुग्यो होला नि।
के दाइ धम्की हो क्या हो यसो?
हस् स्टोरी हालिदियो के भने
स्टोरी हालिदिन्छु भनेर धम्की दियो हो क्या हो?
हाल्दै हाल्दै ओजी दाई सिङ्गल हो, प्लिज कसैलाई रिलेसन बस्न मन लाग्यो ओजी दाईलाई कन्ट्याक्ट गर्नु होला भनेर म मेरो पर्सनल नम्बर पठाइदिन्छु, नेपालको नम्बर तर अफ छ होइन, त्यो पठाइदिन्छु, त्यसमा कल गर भन न, म पछि नेपाल आएर हेर्छु कसको कसले कल गरेर रहेछ।
अँ
रियल ओजी त यस्तो हो केटाहरू, फेरि मैले फन वेमा लिएको मुजी यो ओजी त मुजी म्युजिक भन्दा बक्चुदी गर्छ। अहिलेसम्म म म्युजिकको कुरा गरिरहेको थिएँ नि त, यो बक्चुदी पनि गर्नुपर्छ मान्छेको त्यो म्युजिकमा पर्सनल लाइफ हुन्छ। अब त्यो बालेनहरू पनि कहाँ कहाँ घुम्न गएर हुन्छ, मान्छेले फोटो हाल्छ, ए यस्तो लगायो यस्तो खायो, उसको पर्सनल ऊ मेयर छुट्टै छ होइन, त्यस्तो हुन्छ क्या मान्छेको प्रोफेसनल र पर्सनल अलग अलग हुन्छ क्या।
अँ।
वाजाको बारेमा केही शब्द जाओस् न अविन दाई, मैले के भन्ने अघि भने।
अहिले केटाहरू आएन जस्तो छ दाइ अहिलेको लाइफमा, अहिलेको लाइफमै कुरा भइसक्यो थियो सब।
वाजाको बारेमा केही छैन, राम्रो म्युजिक गरिरहेछ, किप गोइङ होइन, त्यही हो। ब्रो पनि पूर्वको रहेछ, म पनि पूर्वको हो, त्यति हो होइन। सबभन्दा पूर्वको है म चाहिँ, फेरि सबभन्दा पूर्व ऱ्यापरहरू पूर्व पूर्व हुन्छ, सबभन्दा पूर्वको चाहिँ म है, चाइना बोर्डरसम्म हो मेरो होइन त भाइ।
हो नि दाइ।
चाइना बोर्डर पान्डा पाउने ठाउँको मान्छे हो म, मक्काली वरुण भ्यालीको हो।
गेस गर केटा हो कहाँ हो, कुन जिल्ला हो?
ओके ओके मैले हेर्छु है साजु, अहिले लाइभ इन गरेर टक्क। त्यही त हो नि, मक्काली वरुण भ्यालीको हो म। Yes sir, it's forever east, forever east.
Straight out east side.
त्यही भएर त अनि म किन नगएर म पनि पूर्व रिप्रेजेन्ट गर्थेँ होला होइन, तर म हुर्क्या सुर्क्या सबै काठमाडौँमा जन्मे मात्रै पूर्व हो नि त, त्यहाँ पनि छ है फेरि मेरो जग्गा सग्गा छ, मतलब त्यस्तो फ्लेक्स गराएर मतलब छ भने केही छ, पुर्खौलीहरू छ, पुर्खौली छ, अनि यहाँ धरान साइड पनि छ, अनि त्यसपछि यहाँ पनि छ।
ए दाइ, पहिला पहिला त कुरा त मिठो भएको थियो नि है, पूर्वमा गएर बिजनेस खोल्छु, काठमाडौँ छोडिदिन्छु भाइ भन्नुहुन्थ्यो त।
छोडिसक्यो नि अहिले बिजनेस पनि भइरहेछ नि। सङ्घ सभा अरे, यस सर सङ्घ सभा कसले भनेको?
ल, कसले भनेछ थाहा पायो त?
ड्याम सङ्घ सभा साजन म नि सङ्घ सभा हो दाइ रे। सङ्घ सभा कुन ठाउँ हो तिम्रो? सङ्घ सभा कहाँ हो? हस् हस् म दिन्छु फलो ब्याक सबलाई, जो जो लोयल बसेको छ मेरो लागि लोयल बसिरहेको छ, म सबलाई फलो ब्याक।
मैले हो दाइ।
मैले हो त्यही त मैले देखेँ क्या। सङ्घ सभा कुन ठाउँ हो तिम्रो सङ्घ सभा? आजभोलि बिजी होइन नि, फ्री नै हुन्छु क्या। ए चैनपुर, चैनपुर चैनोर के चैनपुर लेखायो कि?
टुम्लिङ।
चैनपुर त अलग भयो, टुम्लिङटार अलग भयो। त्यहाँ टुम्लिङटारमा होइन, त्यहाँ स्कुल छ नि एउटा, अहिले त टन्नै होला होइन। त्यो स्कुलमा चाहिँ पहिला पहिला मेरो माइजू हुन्थ्यो क्या, त्यहाँको प्रिन्सिपल सरिता खड्का भन्ने। तिमी शङ्कर सभाको हो भने होइन, मेरो मामाको नाम सुने होला। अहिलेको त्यहाँको को छ, अहिलेको मन्त्री को छ त्यहाँबाट उठे दिपक खड्का होला होइन, पहिला डम्बरबहादुर खड्का भन्ने सोध न। म कहाँको भन्ने, म मेरो वाइल्ड रिलेटिभहरू छ क्या पुरै। नेपालको फेक ऱ्यापरहरूलाई लाइनमा ल्याएर म थेरापी हान्छु। ओके दोस्त, म आउनु पर्दैन नि होइन। ए चैनपुर त यता भयो नि। चैनपुर त तिम्रो टक्क चैनपुर पनि त्यो चैनपुर हस्पिटल सस्पिटल म गएको छु त्यहाँ। चैनपुर हस्पिटल यता पनि त्यो एउटा गीता आन्टी भन्नेको त्यो मेडिकल छ उसको ठुलो, त्यहाँ हस्पिटलमा सबभन्दा ठुलो मेडिकलै उसको। ओजी तिम्रो बहिनी सिङ्गल रहेछ त कुरा चलाइदेऊ न रे यार, फुच्चीहरू यार, भर्खर मैले 14-15 वर्ष भयो होला यार, तिम्रो बहिनीहरूभन्दा सानो हो।
त्यति समस्या नभन्दा हुन्थ्यो दाइ।
ए तिमी पनि हुर्के काठमाडौँ हो। साजन जङ छेत्री रे। खोइ यार, कुनै दिन भेटाएको छ कि कोही छ कि रिलेटिभ सिलेटिभ के भने भाइ तिमीले?
होइन, राम दाईको दिलमै लाग्यो होला कि, त्यति समस्या नभन्दा भए हुन्थ्यो भनेर।
के भयो त म, के भयो त मनी? तर रामलाई देख्छ नि, 16 वर्ष देख्छ नि।